यो कार चाहिँ सही लाग्छ क्या साथीहरू, यो देख्नु हुँदैछ नि, यो एमएलए कार। आम्मा, नेपालमा पाउने भए चाहिँ म पछि किन्थेँ क्या।
Oh my God!
Hello साथीहरू, सबैजनालाई welcome back to the channel, new day new भ्लगको साथमा फेरि पनि एमपी तपाईँ माझ उपस्थित भइसकेको छ। आज चाहिँ म आएको छु सिलगढी। सिलगढी कहाँ आएको छु भन्दाखेरि अब यहाँनिर अल्छी लागेर ठक्क यहाँ सिटी सेन्टर घुम्ने अरे भनेर चाहिँ सिटी सेन्टर यसो जाँदैछु, कस्तो छ सिटी सेन्टर भनेर। म चाहिँ फर्स्ट टाइम आएको सिटी सेन्टर भन्ने ठाउँ चाहिँ यस्तो छ हो। सिटी सेन्टर चाहिँ अब बाबाले कता कता घुमाउँछ, पछि बालबच्चा भएपछि यतातिर ल्याउनु पऱ्यो म घुमाउनु। साह्रै मजाको गाडीहरू रहेछ खेलाउनु, कस्तो मलाई नै कुदाउनु चाहिँ मन लागिरहेको थियो। यहाँ घोडा हेर्नु साथीहरू, घोडा कस्तो दामी रहेछ घोडा यार। ल साथीहरू, हामी चाहिँ अब भित्र पसिसकेको छौँ होइन। त्यहाँ चाहिँ दामी दामी रहेछ क्या ठाउँहरू चाहिँ, फोन केयरदेखि लिएर बवाल रहेछ भित्र चाहिँ ठाउँ होइन। म त फर्स्ट टाइम आएको, यस्तो छ होला भनेर थाहै थिएन, दामी रहेछ। यहाँनिर रहेछ क्या, मैले फोटोमा कता कता देखेको जस्तो लाग्थ्यो, यहाँ रहेछ क्या। यहाँ त मिनी ट्रेन पनि रहेछ साथीहरू, कुदिरहेछ। यो ठाउँ रहेछ क्या, यो ठाउँ पहिला मैले फोटोमा चाहिँ कता कता देखेँ देखेँ जस्तो लाग्थ्यो हो। दामी रहेछ ठाउँ चाहिँ, I like it. साथीहरू, हामी चाहिँ अब यहाँ एस्कालेटरमा चढेर जानु आँटेको छौँ च्याट्ट पारामा होइन। सिटी सेन्टर किन्नु सिन्नु चाहिँ केही छैन, हामी चाहिँ त्यसो घुमेको मात्रै नि फोटे आउँदै यहाँ। यहाँ त किन्ने हाम्रो अहिले नै अलिक औकात भइसकेको छैन, अब पछि मेरो भ्लग अलिक चल्दै गएपछि चाहिँ किन्ने हो, अहिले होइन, अलिक पछि किन्ने हो। माल सामानहरू चाहिँ सिटी सेन्टर के हामी काठमाडौँ मल गइहालिन्छ नि, किन सिटी सेन्टर आउनु पर्यो हामी पछि। एरिया चाहिँ लास्टिङ ठुलो रहेछ साथीहरू यार। आम्मा, यहाँनिर हेर्नु न, क्लिक अर्चिड भन्ने एउटा उयो रहेछ, नर्सरी जस्तो के हो यो, फुलहरूको दामी दामी रहेछ क्या। माल सामान चाहिँ यहाँ दामी दामी पाइँदो रहेछ है साथीहरू। अब यति नै होला। अब यो के भन्छ, के अरे यो नामै बिर्सेँ अरे मैले अहिले कहिले। केटा हो, हाम्रो नेपालमा एमालेको सरकार आयो भने केपी बाले कस्तो खालको ट्रेन ल्याउँछ भनेर तिमीहरूलाई म देखाउनु गइरहेको छु। ऊ यहाँ पर छ, ऊ ओ यस्तो चाहिँ ल्याउनु सक्छ है केपी ओलीले, त्यसैले आश गर्नुपर्छ, भोट हाल्नुपर्छ है सबलाई केपी ओलीले साथीहरू। लु केपी ओलीको ट्रेन आउँदैछ है यहाँनिर, चुक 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 भनेर कहाँ हरायो फेरि। ऊ केपी बाको ट्रेन आयो, केपी बाको हो। केपी बाले ल्याउने भनेको यति नै मात्रै, योभन्दा धेरै ल्याउँदैन है। यही ट्रेन हो, योभन्दा अर्को ट्रेन चाहिँ खासै ट्रस्ट नगरौँ हामीले होइन साथीहरू। त्यसैले एकदम हाम्रो भन्दा पनि राम्रो चुनेर भोट हाल्नुपर्छ, त्यही होइन, म पनि त्यही गर्छु। ल साथीहरू, अब म सिटी सेन्टरबाट बाहिर निस्केँ है त। यहाँनिर चाहिँ दामी दामी मालहरू पाउँदो रहेछ यार, गाडीहरू यार। मा छोरा, अब म पनि लदा लुदा बे गरिहाल्नु पऱ्यो मेरो छोरालाई, त्यो अडी सडी के हुन्छ त्यो किनिदिनु पऱ्यो, किनिदिनु पऱ्यो नि त छोरालाई, त्यही अडी किनिदिन्छु ल साथीहरू। मैले अहिले नै हेरिसकेँ, अब म पछि लिनु चाहिँ यहीँ आउँछु ल साथीहरू। ऊ हेर त त्यस्तो मजाले कुद्दो रहेछ त्यो अडी अनि। ल साथीहरू, अहिले चाहिँ हामी टक्क अन्डरग्राउन्डमा पनि आइसकेको छौँ होइन। अन्डरग्राउन्ड यहाँ चाहिँ यहाँ गिटारको यहाँ पुरा सोरुम रहेछ, यहाँ दामी रहेछ यार। बिचमा हेरौँ न, दामी बनाएको छ क्या यहाँ बिचमा, माथि खुल्ला जुत्ता सोरुमहरू रहेछ, यस्तो यस्तो रहेछ, खासै धेरै रहेन मुनि त। ल साथीहरू, हामी चाहिँ अब सिटी सेन्टरभित्र पसेर नि घुमेर पनि होइन, एक दुईवटा भिडियो सिडियो फोटो सोटो खिचेर पनि सकिसक्यौँ। ल यस्तो रहेछ यहाँको चाहिँ। उहिलेको पालामा चाहिँ यसरी मान्छे यो लट्ठी टेकेर हिँड्थ्यो बाँसको भनेर देखाउनु हो। अफ्रिकातिर त अझै हिँडिरहेको छ। अब के यो स्ट्याचुको महत्त्वै छैन अहिले हो।
ल त साथीहरू, अब एकछिनमा देखाउँछु म। Check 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 check. ल त सेन्टर सब घुमिसकेर पनि आजको चाहिँ सकिसकेर नि अब हामीले लाग्यौँ होइन। हाम्रो चाहिँ चिनजानको मान्छे त्यहाँ गएर पाउने हो। अनि अरू चाहिँ म भिडियोमा देखाउँछु, भोलि देखाउँछु भोलिको कुराहरू। आजको कुराहरू चाहिँ आज यहाँनिर सकियो। हस् त, धन्यवाद सबैजनालाई। ऊ ट्रेन पनि करायो, यहाँ ट्रेन आएछ, ऊ तल आइरहेको छ नि। यो अलिकति मिस्टेक भयो, देखेन नि यो train. Welcome back to another day सबैजनालाई। अब हिजो चाहिँ हामी खासमा हस्पिटल आएको थियौँ, अनि सबै हिजो टेस्ट सेस्ट गरियो भाइको। अनि आज चाहिँ सिटी स्क्यान 10 बजी मात्रै हुँदो रहेछ। अनि आज चाहिँ हामी हस्पिटल आएको थियौँ। हस्पिटलमा चाहिँ भिडियो गर्नु एलाउड रहेन क्या, त्यही भएर नगरेको मैले। अनि हिजो हल्का सिटी सेन्टरहरू घुम्यौँ। अनि हाम्रो एकजना साथी, अनिल साथीको यहाँ मामला रहेछ, त्यहीँ बस्यो। अहिले चाहिँ म चिया टपरीमा छु, चिया टपरीमा चिया सिया खाइयो। भाइ चाहिँ भित्र सिटी स्क्यान गर्दैछ। अब सिटी स्क्यान गरिसकेपछि 1-2 घन्टामा रिपोर्ट आउँछ होला। रिपोर्ट आएपछि के भएको रहेछ थाहा हुन्छ, त्यसपछि दबाई सबाई लिने घर चल्दिने हो साथीहरू होइन। ल त अब के के हुन्छ अरू चाहिँ म भिडियोमै देखाउँदै गर्छु ल। ल साथीहरू, म चाहिँ अहिले चाहिँ चट्ट खानासाना खाएर वेटिङ रुममा यसो ढल्किरहेको छु, अल्छी लाग्यो। यो सरकारी काम र हस्पिटल काम चाहिँ लास्टिङ ढिलो हुने हो क्या। अघि भर्खर भिडियो एक्सरे गरेको, भर्खर भिडियो एक्सरे हो, अब सिटी स्क्यान बाँकी छ, रिपोर्ट आउँछ अरे भरे 5 बजीतिर। घर कतिखेर जानुपर्ने हो। आज पनि यतै बसेको होला जस्तो लाग्न थालिसक्यो मलाई चाहिँ। गाह्रो छ हौ, गाह्रो हस्पिटलमा। साथीहरू, म तपाईँहरूलाई हिजोको कहानी अलिकति गर्न चाहन्छु ल। हिजो हामी जुन त्यो मैले अगाडिको ब्लगमा देख्नुहुन्छ होला तपाईँहरूले, सिटी सेन्टर घुमेको भिडियो बनाइरहेको थिएँ मैले होइन। लास्टमा चाहिँ ग्राउन्ड फ्लोरतिर गइयो घुम्नु, त्यसपछि भित्र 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 पसिँदै थियो। के थाहा त मलाई त्यहाँनिर क्यामेरा एलाउ रहेन, देख्दै थियो देख्नु चाहिँ स्पा सिस्पा के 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 लेखेको थियो। यसो गरेर ब्लग गर्दै जाँदै थियो, ब्लग गर्दै जाँदै थियो, एउटा काली गाडी त कुद्दै आयो। कुद्दै आएर त त्यो मैले सोचेँ भ्लगमा आउँछ आएको होला भिडियो बनाउनु भनेर यस्तो गरेर देखाएको त भिडियो एलाउ नै, त्यो भिडियो एलाउ नै, उसलाई डिलिट सिलिट गर्नु लाएर होइन, फोन खोज्ला जस्तो गर्छ कालीले त। झनक्क रिस त उठेको थियो अब अर्कासँग होइन, सट्ट भिडियो सिडियो डिलिट गर्दै त्यो चाहिँ रिसेन्टमा पनि डिलिट गर्नु अरे बाँकी रहेछ बाँकी चाहिँ होइन। अब यो सिटी सेन्टर हिजो पसेको जिन्दगीमा पहिलोचोटि हिजो सिलगढी सिटी सेन्टर पसेको, अनेक अनेक कुराहरू देखेँ होइन। गजब सिटी सेन्टर चाहिँ खत्रै ठाउँ रहेछ भनेर चाहिँ मैले चाल पाएँ साथीहरू होइन। आमामा गाह्रो रहेछ नि यो गाह्रो। ल साथीहरू, अहिले चाहिँ हामी अब सबै चेकअप सेकअप गराएर सिटी स्क्यान सबै गरिसकेर अब चाहिँ हामी निस्किसकेको छौँ यहाँ सिलगढीबाट। अब हाम्रो बिरामी चाहिँ यता हुनुहुन्छ, अब बिरामीको अनुहारमा मुस्कान छाइसकेको छ। अब भोलि रिपोर्ट आउँछ अरे, साह्रो ढिलो हुँदो रहेछ तेरो काम चाहिँ। नेपालमा एक दिन लाग्ने काम यहाँ चाहिँ 2 दिन लाग्दो रहेछ। अब भोलि रिपोर्ट आउँछ अरे, भोलि केटा आउँछ, दबाई सबाई लिएर जान्छ, भेटाइन्छ। ल अब म नेपालै पुगेर देखाउँछु ल साथीहरू। साथीहरू, हामी यहाँ बस पर्खिरहेको छौँ, बस पर्खिरहेको छौँ। हाम्रो दुईजना मान्छेहरू चाहिँ अड्किरहेको छ यहाँ चाहिँ बाटो क्रस गर्न नसकेर। कहाँ नेपालमा जस्तो छ त, यहाँ त अनि ट्राफिक जाम हुन्छ नि एकैछिनमा, भिड त्यस्तै हुन्छ, मान्छे त्यस्तै हुन्छ, गाडी त्यस्तै कुद्छ, यता यता कुद्छ हो, गाह्रो छ इन्डियामा। जहाँ पायो त्यही बाइक कुदाइन्छ। हेरौँ न यो बुढालाई, तेरिमामा साला तेरो वहीँ। यो कार चाहिँ सही लाग्छ क्या साथीहरू, यो देख्नु हुँदैछ नि, यो एमएलए कार। आमामा, नेपालमा पाउने भए चाहिँ म पछि किन्थेँ क्या। यो कार चाहिँ मलाई सेटिस लाग्छ क्या, फिल्म हेर्दा हेर्दै मलाई मन पर्न थाल्यो क्या। यो चाहिँ रकी भाइको फिल्मदेखि मन पर्न थालेको, अझ ब्ल्याकमा होस् आमामा, त्यहाँदेखि त थोरै कालो चस्मा लाएर होइन, सलाम रकी भाइ भनेर दिनु थालेपछि त नि आमै। ल साथीहरू, बल्ल बल्ल हामी चाहिँ पानीट्याङ्की खोरीबारी जाने बस भेटिसकेको छौँ होइन। आमा, भिआइपी सिट रहेछ लास्टमा चाहिँ, हेर्नु त कस्तो हाइटमा रहेछ क्या। अब खोरीबारी खोरीबारी भन्दै लागेको, अब म एकछिनमा नदेर देखाउँछु बिचमा। साथीहरू, अहिले चाहिँ हामी ठक्क सीमामा छौँ, सीमा भन्दा नेपाल आइसकेको छौँ, सिटीमा आएको। यो चाहिँ हाम्रो बोर्डर एरिया हो क्या, यो चाहिँ पहिलाको पुरानो पुल हो, यो चाहिँ माथिको यो नयाँ ब्रिज हो। यहाँ चाहिँ डाइरेक्ट गाडीहरू मात्रै कुद्छ, अटोहरू यो कुद्दैन क्या सिटीहरू। ल त साथीहरू, अब नेपाल पुगेर देखाउँछु ल म। साथीहरू, ठक्क अहिले चाहिँ म बोर्डर क्रस गरिसकेँ होइन। अब काँक्रेभिटा भन्ने ठाउँ चाहिँ यस्तो छ, यही हाइवे चाहिँ उता नेपालमा पनि बनिँदैछ। अब म चाहिँ हाम्रो गाउँ जाने ठाउँमा जाने हो, यहाँ बस लागिरहेको हुन्छ, बस चढेर घर जाने हो साथीहरू। ल त अहिले चाहिँ साथीहरू हामी टक्क यहाँनिर म चिया खान आएको थिएँ, अब चाहिँ घर जानु पऱ्यो। घरको गाडी अब यिनीहरूलाई बनाइसक्यो। अब आजलाई चाहिँ यति नै भन्दै यो भ्लगमा चाहिँ फेरि अर्को भ्लगमा भेट्ने बाचा साथ म चाहिँ अब छुट्छु। हस् त सबैलाई बाई। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला and don't forget to like, comment and share my channel. Okay, bye सबैजना।